नमस्ते सबैजनालाई, सन्चै आरामै हुनुहुन्छ होला गाइस। फाइनल्ली डे अफ आयो। आज चाहिँ म कति बजे अहिले 8 बजे उठेँ, 8:30 बजे उठेँ अनि नुहाइधुवाइ गरेँ। अब चाहिँ बाहिर निस्किँदैछु। अनि आज चाहिँ म एक्लै छु। अब कता जान्छु, साथीको छुट्टी भोलि हुने भयो। अनि चाहिँ आज सो म एक्लै गाइज, हेर्न सक्नुहुन्छ। अब कोठामा पनि एक्लै छु र चाहिँ म जाँदैछु पहिला टेलरकोमा, किनभने यहाँ मेरो एउटा कपडा छ, यो चाहिँ फिक्स गर्नुपर्ने छ। एप्रन हो गाइज होइन, ड्युटीमा लाउँदा त्यो साइडबाट चाहिँ गएको थियो हल्का, त्यसलाई चाहिँ फिक्स गरेर ल्याउँछु। अनि हेरौँ गाइज के हुन्छ। अनि सबै सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै let's hope आजको दिन राम्रै बितोस्। Let's go बाहिर। अब कहाँ गइन्छ हेरौँ, तपाईँहरूलाई देखाउने छु जहाँ गए पनि। ट्याङ ट्याङ ट्याङ, ए बत्ती मारेर हिँड्नु पर्ला। अनि चाहिँ यो ढोकालाई पनि यसो मिलाइदिउँ होइन। टक्क जुत्ता लगाइन्छ, चलिन्छ।
यसलाई गल्ती भन्छ।
इधर मत देखा रे, ऊपर देखा। गाइज अनि के छ?
मेरो के छ? मेरो के भ्यालु छ?
अब चट्ट चलिन्छ बाहिर। जाएगा मेरा साथ में?
मेरो भ्यालु छ?
हाँ?
किधर?
इधर घूम के आएंगे।
होइन छैन, होइन छैन, भयो के भन्नु हो यस्तो यस्तो।
कोई मुश्किल नहीं।
हाँ?
चलो, काम नहीं है, तुम बोलेगा जाएगा, कोई मुश्किल नहीं, जिधर जाएगा इधर मैं जाएगा।
के अरे?
अच्छा, और हम जा रहे बाहर गाइस, let's go.
के भनेको?
Guys म जाँदैछु अब होइन। यता भाइ पुरा फोनमा व्यस्त छ। यो हाम्रो भाइ लाग्यो है, दाजुको सुरु भयो,
यहाँ हजुर,
जानुपर्छ अब। कितना बजे जाएगा तू काम पे?
नहीं, काम नहीं है, मैं फ्री है, तुम
काम नहीं है?
मेरै गल्ती हो भयो, मैले
किधर जाएगा?
हाँ?
किधर जाएगा तुम?
छोडिदिएँ अब बोल्नु भन्दा के हो, बोल्ने दोष लाग्छ
मैं तो बहुत दूर तक जाने वाला हूँ।
हाँ, कोई मुश्किल नहीं, तुम जाएगा, हाँ?
हाँ?
भन्यो भने त भन्दै थिएन।
चाबी खोल्न पर्यो, कस्तो हो चाबी पनि। गाइस हेरौँ न यहाँ हाम्रो चाबी, यो चाहिँ लगाउने नै भाँचिएछ। ल अब के हो, के हो यस्तो पारा, के भगवान्, गाह्रो छ गाह्रो। ल ओहो, यहीँ यस्तो तातो छ है, भित्र मात्रै रहेछ गर्मी त। अब लाग्यो कस्तो गर्मी छ भने नि हालत खराब छ बाहिर, त्यही पनि हिँड्न परेको छ बाध्यता गाइजहरू। यस्तै गर्मी छ यार त। ल गाइज बाटो लाग्यो अब आफू चाहिँ होइन। आजको डे अफ चाहिँ मेरो एकदम बेकारको डे अफ हुने भयो यार। छ्या, सँगी पनि छैन यसो घरिघरि बोल्न, सँगीसित बोलिरहने त होइन, भए पनि त्यहाँ कति बजेसम्म खुल्छ। पहिला म सिधै त्यहीँ जान्छु त्यो उसमा टेलरिङमा, टेलरमा गएर बल्ल अनि म चाहिँ बल्ल त्यसपछि खानु पर्ला हौ। आज केटाहरूले सब्जी पकाएर सब्जी नै राख्दैनछन्, खाएछन्, आफू अब बाहिर खानुपर्ने स्थिति छ। बनाउन जाँगर लाग्दैन, भोलि बिहान पनि बनाउनु पर्छ फेरि, कति बनाइराख। ओहो कति भिड हो यहाँ त आमा, लास्टै भिड छ है यहाँ त, के पाउँछ र हौ यस्तो। म चाहिँ यहाँबाट सिधा जान्छु हौ, म सिधा जान्छु अगाडि गएर त्यहाँ एउटा टेलर छ, टेलरकोमा दिन्छु। अनि 2 मिनट काम हो, बनाइदियो भने सकिहाल्यो। अनि लाग्नुपर्छ आफ्नो गन्तव्यतिर। गन्तव्य पनि कता बनाउने हो जस्तो भइसक्यो, हेरौँ के हुन्छ। मेरो प्लान त अब यो एप्रनलाई चाहिँ सिलाएर आउने, त्यो के फिक्स गरेर आउने अनि चाहिँ त्यहाँबाट चाहिँ अन्तै जाने हो। यहाँ गाई अस्ति नै यस्तो ऊ भएको थियो कि पुरा यो बाटोमा बाउन्ड्री लगाएर पुरा यो बनाइरहेको थियो। अहिले यस्तो बनायो ल, यस्तो दामी बनाइसकेछ ल, खाली चट्ट हो। लसुन पनि किन्न छ, तरकारी पनि किन्न छ। मैले त आज सबै सकिया छ। आज एक्लै भएको कस्तो कस्तो लागिरहेछ। हरेक छुट्टीमा साथी हुन्थ्यो है, आज चाहिँ एक्लै कस्तो कस्तो लागिरहेछ मलाई। यो छिटो छिटो भाग्नु पऱ्यो। ए भाग गइरे, भाग्यो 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 गाइस, भाग्यो। अब हौ अलिकति अगाडि छ, अब आउँछ, चट्ट दिन पऱ्यो। ओ my God, तल गएर खाना खान्छु, पठान भाइकोमा खाना खान जानुपर्छ। मस्त रोटी र दाल खानुपर्छ। ल गाइस, म चाहिँ यहाँ दिएँ होइन, यहीँ हो क्या सिलाउने कपडाहरू चाहिँ फिक्स गर्छ, ठुलो भएको यताउता सबै थोक राम्रै गरिदिन्छ। र म अब खाना जाँदैछु गाइस, 10-15 मिनट भनेछ, 10-15 मिनटमा म खाना खान्छु। खाना खाएर अनि लाग्छु म रुममै जान्छु होला। रुममा गएर त्यो छोडेर अनि चाहिँ म बल्ल अन्त लाग्छु होला। ढिलो भइसक्यो, बाटो पार गर्नुपर्ने यो हो। क्रस गरौँ होइन। यहाँ त फेरि गाडीले ढ्याङ्ग हानिदियो भने सकियो जिन्दगी चाहिँ। कहाँ तिमी यता हो कि अगाडि हो भन्ने मलाई कहाँ हो यार। बसेर खाने ठाउँ थियो, चट्ट बसेर खाने ठाउँ थियो। म यही हो, यही हो, यही हो, यही हो गाइज। ल आयो, अब खाना खानु पर्यो मस्त बसेर। ओहो यहाँ त यस्तो बनेछ लास्टै। गाइज पार्कमा आइयो होइन, अब हामी सर घुमिन्छ पार्क। दामी आउँछ होला दाइ अहिले त फोटो। घाँस क्या दामी के पार्क हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ मस्त खजुरका बुट्टाहरू। दाइ यो त बुढो भएर नफलेको हो क्या हो?
अस्ति सबै काटेर लगिसक्यो। कत्रो कत्रो फलेको थियो, अस्ति काटेर सबै टिपेर।
पाकिसक्यो?
अँ, काटेर लगिसक्यो सबै।
ए
अस्ति देखेन, सब काटेर लग्यो। यहाँ हाँगाहरू सब मिलाएर खजुर सब टिपेर लग्यो।
खजुरको बुटो गाइस। ल गाइस यहाँको पार्क, म चाहिँ चट्ट हिँड्छु खाली खुट्टा मस्त लाएर। यो खाली यो दुबोमा मस्त खाली खुट्टा हिँडेपछि आहा कति मजा भएको, चिसो दामी। दुबोमा हिँड्न पऱ्यो क्या एकछिन। दुबो पनि मस्त बढेर रहेछ, दामी छ ल, कति मजा हौ। चिसो भयो अहिले त, क्या दामी। दुबो पनि काटेर हिँड्छ, एकदम झपझप्ती बढेको दुबो। यो चाहिँ यहाँको पार्क हो गाइस। हामी चाहिँ आइरहने पार्क। ओ उता उता ठुलै छ पार्क, जे होस् रमाइलो छ। आज चाहिँ म नआउने सोचमा थिएँ, दाइ आउनुभयो ड्युटीबाट, अनि चाहिँ दाजु ड्युटीबाट आएर अनि त्यसपछि जाम भाइ भन्नुभयो। अनि चाहिँ ल ठिक छ नि त, गइदिउँ न त भनेर मजा भएको छ जे होस्, लास्टै रमाइलो यार, दामी छ त दामी। ल गाइस यस्तै छ पारा, मस्त पानी हाल्यो। अब यहाँ म चाहिँ मस्त त्यो पानी हालेको चिसो घाँसमा मजाले हिँड्दैछु क्या। स्वास्थ्यको लागि चाहिँ यो एकदम राम्रो चिज हो अरे भनेर म चाहिँ हिँड्दैछु।
टक्क टापुमा आइएछ त। यहाँ त टापु गहिरो सब बनाएको छ। आहा, कति मजा हो, रमाइलो छ। यो के को बुटो होला गाइस, तपाईँहरूले चिन्न सक्नुहुन्छ यी बुट्टाहरू? यो त सबैले चिनेको छ, खजुरकै बुटो हो। यो पनि चिनेको छ, पिपलको बुटो हो। तर यो बुटो चिन्न पऱ्यो क्या। फुलहरू पनि टन्नै लगाएछ अहिले त है। यस्तो राम्रो फुलहरू ल्याएर, लालुपाते फुल ल्याएर मस्त लगाएछ। यता गेट गाइस, यताबाट छिर्ने ठाउँ छ। तल पार्क जस्तो बनाउँदै रहेछ। रमाइलो लाग्यो जोस, मजा आयो दाइ मलाई। धेरैमा आएको, अलि टाइममा भए अझै मजा आउँथ्यो, खुसी साथ बस्न पाइन्थ्यो। यो के हो दाइ यो फेरि भित्रको?
यो खास क्यान्टिन बनाएको अनि नचलेर बन्द गरे। क्यान्टिन हो नि त।
ए यो क्यान्टिन अरे, नचलेर बन्द भएको, मान्छेहरू नआएर होला नि त दाइ।
मान्छेहरू आफ्नै घरबाट खाना लिएर आएको।
यहाँ त क्यान्टिन कहाँ कफी सफी चल्छ क्या दाइ?
कफी चौचौ चलिरहेको थियो सानो क्या।
मोमो बनाएर बेच्न पर्छ के हो त यहाँ भाडामा लिएर
बिजी बिजी हुने बेलुका हो।
मोमो बनाएर क्या दाजु।
मोमोको 46 भयो।
6:40 भएन, केटाहरू आइसक्यो। सञ्जीव आयो होला, कहिले आउँछ हौ फुलुस दाइ?
म नि त्यही सोच्दैछु कहिले आउँछ भने।
पार्कै पार्क देखाउनु पऱ्यो नि आज त आएको बेलामा होइन। अब चाहिँ रुममा गइन्छ, मस्त नुहाइन्छ, अनि नुहाइधुवाइ गरेर खाना खाइन्छ, खाएर सुतिन्छ है। ल गाइस त्यही हो, अरू त्यस्तै छ। अब ड्युटी जानु पऱ्यो साँझ भन्दै आजको भ्लग यही पार्कबाट बिट मार्दै अर्को नेक्स्ट विक चाहिँ खतरै आउँछ भन्ने बाचा गर्दै भन्दै बाचा गर्दै खतरै आउँछ गाइस। तपाईँहरू हेर्दै जानुहोस्, खतरै आउँछ अर्को हप्ता। र आजलाई यहीँबाट ओहो कस्तो घाम पऱ्यो, बिट मार्दै bye bye, love you all, bye bye.